किनभने कतिपय गल्तीहरू हामी आफैले जानी जानी गरिराखेका हुन्छौँ र हामीले पुराना कुराहरू पत्याइराखेका हुन्छौँ र कुनै कुराले चाहिँ हामीलाई झन् दुःख दिइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन। ध्यान दिएर सुन्नुहोस्। अब हजुरले विचार गर्नुहोस्, हजुरले खाएको भात चाँडै पच्छ कि हजुरले खाएको गहुँको रोटी चाँडै पच्छ ल भन्नुहोस्। पक्कै पनि गहुँको रोटी पच्न बहुत एकदम समय लाग्छ, टाइम लाग्छ, हैन? किनभने त्यसमा धेरै मिनरल्स हुन्छ, त्यसैले त्यस्तो हुन्छ। अझै खास गरी सिधा भाषामा भन्नुपर्दा चामलमा भन्दा गहुँमा एकदमै धेरै कार्बोहाइड्रेट हुन्छ। अब यदि हजुरले मैले भात नखाएर मैले गहुँको रोटी खाँदैछु, मलाई सुगर कन्ट्रोल हुन्छ भनेर खाँदै हुनुहुन्छ भने त्यो कुरा विचार गर्नुहोस्। होइन, म थोरै क्वान्टिटीको लागि, जस्तै भात भए धेरै खाइन्छ, रोटी भए एउटा रोटी भए पुग्छ, थोरैको लागि मात्रै यो रोटी खानु भएको छ भने त्यो कुरा ठिक छ। तर रोटी पनि टन्नै खाइदिने होइन, भात ठिकै खाने, रोटी पनि खाँदाखेरि टन्नै खाने, भात पनि टन्नै खाने बानी, ल होइन भातको ठाउँमा रोटी खाउँ बरु टन्नै खाउँ रोटी भनेर खाँदै हुनुहुन्छ भने त्यो चाहिँ मिस्टेक गर्दै हुनुहुन्छ। किनभने अब बुझिहाल्नुभयो होला सायद, होइन बुझिहाल्नुभयो होला, गहुँमा चामलमा भन्दा धेरै भिटामिन, धेरै कार्बोहाइड्रेट हुन्छ, बुझ्नुभयो नि होइन? त्यही भएर यस्तो कुरा चाहिँ नअल्मलिनुहोस् है, र कसैको कुरा पत्याउनै पर्दैन। गहुँको रोटी खाएर चाहिँ हजुरको पेट घट्ने अनि सुगर कम हुने त्यो चाहिँ हुँदैन, कहिले पनि हुँदैन। किनभने यसमा यति धेरै कार्बोहाइड्रेट हुन्छ नि, चामलमा भन्दा कैयौँ गुणा कार्बोहाइड्रेट धेरै हुन्छ। अब चामललाई त हामीले पखाल्छौँ, धुन्छौँ, त्यसमा भएको कार्बोहाइड्रेट त हामी अझै फालिराखेका हुन्छौँ धुँदाखेरि। तर गहुँको पिठो त त्यस्तो हुँदैन। गहुँको पिठो त जति कार्बोहाइड्रेट हो त्यो पुरै हो जस्तो हुन्छ कि त्यो। यदि हजुरलाई विकनेस छ भने अब गहुँको रोटी खान जरुरी छ, किनभने त्यसमा धेरै कार्बोहाइड्रेट पाइन्छ, धेरै इनर्जी हुन्छ। तर यदि होइन, मलाई जस्ट पेट भर्नु छ तर कार्बोहाइड्रेट शरीरमा चाहिँ नआओस् भन्ने हजुरलाई चाहना छ भने हजुरले के गर्नु पर्यो, बरु भातै खाने तर थोरै खानुहोस्। यो कुरा पनि विचार गर्नुहोस् है। किनभने कहिलेकाहीँ हामीले रोटी खाने अनि पेट घटाउने भनिन्छ होइन, आखिरीमा झन् त्यसले पेट बढाइराखे पनि हुनसक्छ कि, बुझ्नुभयो नि। बरु भातै खानुहोस् कि तर थोरै खानुहोस्। सक्नुहुन्छ भने त सकेसम्म चाहिँ काँचो चिजहरू खानुहोस्, त्यसले एकदमै पेट घटाउन र सुगर घटाउन एकदम मद्दत गर्छ। जस्तै मुला, गाजर, काँक्रो, फलफुलहरू भए यिनीहरूले के हुन्छ, खासै त हजुरलाई हजुरको शरीरलाई नोक्सान गर्ने काम चाहिँ गर्दैन। किनभने यिनीहरूमा जति चिज पाइन्छ त्यो चिज हाम्रो शरीरले चाहिँ अलिकति पचाउन टाइम लाग्छ, पचाएर जे लिन्छ राम्रै लिन्छ। तर जब हजुरले जस्तै गहुँ, मकैहरू, मकै पनि त्यस्तै हो, गहुँ मात्र होइन, होइन मकै पनि त्यस्तै हो, मकैमा पनि कार्बोहाइड्रेट धेरै पाइन्छ, चामलमा कम पाइन्छ। किन? हामीले त्यसलाई कुट्छौँ, त्यसको बोक्रा फाल्छौँ, बोक्राभित्रको लेयर पनि फाल्छौँ, अझै बचेको चामललाई अझै धोएर पकाउँछौँ भनेपछि त कार्बोहाइड्रेट त्यसमा कति कम हुन्छ। तर हामीले त्यही कुरा मकैलाई गर्दैनौँ होइन, त्यही कुरा हामीले गहुँलाई गर्दैनौँ। अब गहुँको पिठो पिसेर कहिले धोएर रोटी बनाइन्छ त? बनाइन नि। मकैको पनि च्याख्लालाई के धोएर अनि पकाइन्छ त? पकाइएला, त्यसो गरे कम होला, तर चामलको जस्तो हुँदैन। त्यो भएर चामलमा बरु कमै कार्बोहाइड्रेट पाइन्छ, तर गहुँ र मकैमा एकदम धेरै पाइन्छ। यो कुराहरू चाहिँ हजुरले ध्यान दिनु पर्यो। कहिलेकाहीँ हामीले झन् ठिक पार्छु भन्दा उल्टै उस्तै पऱ्यो थपिराखेका पनि हुन सक्छौँ। मैले त यस्तो गर्छु उस्तो गर्छु, खै मेरो त पेट घटेन अथवा मलाई त सुगर कम भएन भन्ने हजुरलाई लाग्न सक्छ। त्यही भएर यी कुराहरू चाहिँ हजुरले एकदम ध्यान दिनु पर्यो। र जो जो साथीहरूलाई रोटी एकदम मनपर्छ र जिउ मोटो छ भने उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। किनभने रोटी र मकै खाँदा झन् शरीरमा भएको बोसोको मात्रा झन् धेरै बढ्छ। अरू कारणले बढ्नु छुट्टै कुरा हो, यो चाहिँ यी चिजहरू खाँदाखेरि के हुन्छ, हजुरको शरीरमा बोसोको मात्रा बढेर चाहिँ जिउ फुल्लिन्छ। त्यस्तो हुनु हजुरलाई पनि हुनसक्छ। जसको पेट एकदम ठुलो छ, भ्यात्त परेको पेट छ भने त्यो बोसोकै कारणले हो। अब यसका लागि के गर्नु पर्यो, हजुरले कार्बोहाइड्रेट कम खानु पर्यो। त्यसको लागि मकै र गहुँ खानुभयो भने त झन् बढ्छ त्यो। र त्यो नखाएर होइन, त्यो नखाएर चाहिँ हजुरले जस्तै अरू कुनै चामलै खाने, बरु थोरै खाने अथवा काँचो फलफुलहरू खाने, त्यस्तो खालको।